སོ་རྒྱས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ནང་དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་སྟོན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ང་རྒྱལ་ཚུལ་ཅན་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་སྲིད་པར་སོང་བའི་ཚུལ་བསྟན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་འདྲ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་དག་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། हो ल, सुरासितले सबैजनालाई।
सो जी।
हो ल, अब अहिले हाम्रो यो कुन्शाङ् मोन्लामको व्याख्या हुने क्रममा छ है। यो अब कुन्शाङ् मोन्लाम भनेको चाहिँ एकदम गहन है, जोक्पा छेम्बो महाशान्तिको पनि अब एकदमै माथिल्लो तहको मोन्लाम हो यो। हिजो अस्ति नै भनिसकेँ, यो मोन्लाम कति गहन हो र यो मोन्लाम कसले वाचन गर्नुभएको भनेर तपाईँहरूलाई भनेको थिएँ मैले है। अब यो मोन्लाम प्राणीहरूलाई चाहिँ यो भवसागरको दुःखबाट मुक्त हुनलाई कुनै पनि कुराले रोकटोक गर्न नसक्ने हो, त्यस्तो खालको मोन्लाम हो यो मोन्लाम है। हो, अब हिजो अस्ति मैले चाहिँ यो पेज नम्बर 143 को ཡེ་ཤེས་ཆེན་པོ་ཐ་གྱི་ཤོ་भन्नेसम्म तपाईँहरूलाई व्याख्या गरेको थिएँ। अब आजबाट अनि यो यहाँबाट मुनि है, पेज नम्बर 143 को यहाँबाट मुनि चाहिँ व्याख्या गर्ने प्रयत्न गर्नेछु। अब यहाँ भनिएको छ, ང་ཡི་སྤྲུལ་པ་རྒྱུན་མི་འཆད། བྱེ་བ་ཕྲག་བརྒྱ་བསམ་ཡས་འགྱེད། གང་ལ་གང་འདུལ་སྣ་ཚོགས་སྟོན། ང་ཡི་ཐུགས་རྗེའི་སྨོན་ལམ་གྱིས། ཁམས་གསུམ་འཁོར་བའི་སེམས་ཅན་ཀུན། རིགས་དྲུག་གནས་ནས་ཐོན་པར་ཤོག་भन्नुभएको छ है। अब ང་ཡི་སྤྲུལ་པ་རྒྱུན་མི་འཆད भन्नुभएको छ। यो कुन्दु साङ्पो स्वयंले भन्नुभएको है। ང་ཡི་སྤྲུལ་པ भन्नु, ང་ཡི भनेको मेरो, སྤྲུལ་པ भनेको निर्माणकाय, རྒྱུན་མི་འཆད भनेको कहिले पनि सकिँदैन अरे है। बुद्ध बोधिसत्वहरूको निर्माणकाय भनेको कस्तो हुन्छ? जबसम्म आकाश रहन्छ, जबसम्म प्राणीहरू रहन्छ, तबसम्म उहाँहरूको लीला, प्राणीहरूलाई हित, प्राणीहरूलाई उद्धार गर्ने उहाँहरूको निर्माणकाय चाहिँ कहिले पनि सकिँदैन, कहिले पनि क्षय भएर चाहिँ जाँदैन। त्यही कारण ང་ཡི་སྤྲུལ་པ་རྒྱུན་མི་འཆད भन्नुभएको छ है। मेरो निर्माणकाय चाहिँ कहिले पनि सकेर जाने छैन, कहिले पनि टुटेर जाने छैन अरे। རྒྱུན་ཆད भनेको चाहिँ अड्केर जानु अथवा त्यसमा टुटिनु है, टुट्नु भन्छ नि, पानी आइरहेको बेलामा अचानक त्यो पानी टुटेर जान्छ नि। ओ, རྒྱུན་མི་འཆད भनेको चाहिँ त्यसो टुट्ने, कहिले पनि टुट्दैन अरे है। कुन्दु साङ्पोको निर्माणकाय चाहिँ प्राणीहरू हित कल्याणको लागि कुन्दु साङ्पोको चाहिँ निर्माणकायहरू कहिले पनि टुट्दैन अरे। जति पनि बुद्धहरू छ सबै के हो? हो, कुन्दु साङ्पो हो, धर्मकायको चाहिँ प्रभावबाट अनि उदय भएको हो नि त। धर्मकायबाट के हो? निर्माणकाय, सम्भोगकायहरू उदय हुन्छ नि त हो, त्यो भन्नुभएको है। ང་ཡི་སྤྲུལ་པ་རྒྱུན་མི་འཆད། བྱེ་བ་ཕྲག་བརྒྱ་བསམ་ཡས་འགྱེད भन्नुभएको छ। བྱེ་བ་ཕྲག་བརྒྱ भनेको चाहिँ अब བྱེ་བ གཅིག་བཅུ་གཅིག་བཅུ་བརྒྱ་སྟོང་ཁྲི་འབུམ་ས་ཡ་བྱེ་བ། हो, एक, दस, सय, हजार, दस लाख, 10 लाख, करोड हो। བྱེ་བ་ཕྲག་བརྒྱ 100 करोड है, मेरो निर्माणकायहरू 100 करोड, བྱེ་བ་ཕྲག་བརྒྱ भनेको 100 करोड। བསམ་ཡས་འགྱེད भनेको चाहिँ के हो? བསམ་ཡས भनेको चाहिँ अब मनले चिन्तन गरेर गर्न नसकिने भन्ने कुरा है। हो, त्यस्तो འགྱེད भनेको चाहिँ अब फैलिएर प्रत्येक ठाउँमा चाहिँ मेरो निर्माण, अब के भन्छ, 100 करोड मेरो निर्माणकायहरू प्राणी हित कल्याणको लागि चाहिँ अनि अचिन्त्य रूपमा है, བསམ་ཡས भनेको चाहिँ अब म चिन्तन गरेर गर्न नसकिने हो, त्यस्तो रूपमा འགྱེད भनेको चाहिँ व्याप्त हुनेछ भन्ने कुरा हो। यो संसारमा चाहिँ फैलिने छ भन्ने कुरा चाहिँ འགྱེད भनेको चाहिँ अब बाँडिनु ठाउँ ठाउँमा है, निर्माणकायहरू चाहिँ ठाउँ ठाउँमा प्राणी हित कल्याणको लागि चाहिँ त्यसरी बाँडेर त्यसरी व्याप्त भएर जानेछ भन्ने कुराहरू चाहिँ བསམ་ཡས་འགྱེད། གང་ལ་གང་འདུལ་སྣ་ཚོགས་སྟོན भन्नुभएको छ। གང་ལ་གང་འདུལ།
खाङला भनेको जसलाई, खाङतुल जसलाई कसरी विनय गर्नुपर्छ, जसलाई कसरी चाहिँ धर्मको मार्गमा डोर्याउनुपर्छ, जसलाई कसरी कुन धर्म देशनाले कुन मार्गद्वारा चाहिँ उहाँलाई दुःखबाट उद्धार गर्नुपर्छ। नासोक्तेन त्यो प्राणीहरूको लागि जसलाई जसरी विनय गर्नुपर्छ त्यो अनुसारको विभिन्न नासोक भनेको विभिन्न, तेन भनेको विभिन्न रूपहरू धारण गर्नुहुन्छ अरे है। खाङला खाङदुल नासोक्तेन। ङाई थुक्जे मोलम गिस, ङाई भनेको मेरो, थुक्जे भनेको मेरो करुणाको प्राणिदानको बलले, मेरो करुणाको प्राणिदानले है। ङाई थुक्जे मोलम गी मेरो के हो करुणाको प्राणिदानले है। ङाई थुक्जे मोलम गी मेरो करुणाको प्राणिदानले चाहिँ मोलमले चाहिँ खमसुम खोर्बे सेमजेन कुन। अब यो खमसुम भनेको चाहिँ अब देखम सुखम सुखमे खम है, कामलोक रूपलोक अरूपलोक हो, यो तीन लोक। खोर्बे सेमजेन कुन भनेको यो बाबासागरको सबै प्राणीहरू हो। मेरो करुणाको प्रभावले, मेरो प्रार्थना, मेरो मलमको प्रभावले, मेरो मलम मैले गरेको मलमको प्रभावले चाहिँ, मेरो करुणाको प्रभाव, मेरो मलमको प्रभावले चाहिँ अनि यो तीन लोक अनि यो बाबासागरको सम्पूर्ण प्राणीहरू सेमजेन कुन रिगडुक ने थ्यम्परसो यो छलोकको स्थानहरूबाट चाहिँ उद्धार भएर जाओस्, यो छलोकको स्थानबाट मुक्त होस् भनेर प्रार्थना गर्नुहुन्छ। रिगडुक भनेको अब छलोक, ने ने भनेको स्थानबाट, थ्यम्परसो निस्कन सकोस्, त्यहाँबाट निस्केर चाहिँ सुखावती भुवनमा स्थापित हुन सकोस् हो। त्यसरी चाहिँ कुन्दु साङ्पोले यस्तो खालको चाहिँ गम्भीर मलम चाहिँ गर्नुभएको छ। त्यही कारण यो मलम हामीले गर्यो भने चाहिँ के भन्दाखेरि अब यो शब्दहरू कुन्दु साङ्पो स्वयंको है, गुरु समन्तभद्र, धर्मकाय समन्तभद्र कुन्दु साङ्पो स्वयंको शब्द भएको कारणले यो शब्दमा धेरै धेरै आशीर्वादहरू, धेरै पवित्र हो यो शब्दहरू है। अनि त्यसकारण यो पवित्र शब्द, यो गहन शब्द अनि हामीले वाचन गर्न पाउँदाखेरि चाहिँ अनि यो शब्दहरूको आशीर्वाद, यो शब्दको प्रभावले चाहिँ अनि हामीले गरेको मलमहरू पनि लाग्ने हुन्छ नि त। एउटा डक्टरले औषधि बनाएर राख्यो भने त्यो औषधि हामीले चिनेर बुझेर त्यो औषधि अरूलाई दिँदाखेरि रोग निको हुने काम गर्छ नि त। हो त्यस्तै है कुन्दु साङ्पोले गर्नुभएको मलम हामीले पनि त्यही शब्दहरूलाई श्रद्धा आस्था भक्तिपूर्वक करुणाको प्रभावले, करुणाको आशयले, बोधिचित्तको आशयले यसरी प्राणीहरूको लागि मलम गर्यो भने चाहिँ निश्चित रूपमा यो मलमहरू पुरा हुन्छ है। त्यस्तो हो रिडु ने थ्यम्बर सो भन्नुभएको चाहिँ तपाईँहरूले यो अब यो मलम गर्ने बेलामा पनि आफू स्वयंलाई कुन्दु साङ्पोको भावना गरेर है, आफू स्वयंलाई एउटा बोधि के भन्छ धर्मकाय हो कुन्दु साङ्पोको भावना गरेर चाहिँ यो मलम गर्दाखेरि झन् प्रभावकारी हुन्छ भनेर भन्नुभएको छ। अलिक तल आउँछ त्यो कुराहरू है। अब त्यसपछि यहाँ के आउँछ भन्दाखेरि ताङपो सेम्चेन ठुल्बा नम शिला रिक्बा मासेरे चिया ढेमे थोमेवा तेका मारिक ठुल्बे क्यो देले ताक्सिन तेबाले खोरवा लुक्सु जुक्बा चुङ। अब यो एकदमै गहन छ। यो चाहिँ हामी सम्पूर्ण प्राणीहरू कसरी चाहिँ भ्रान्ति दृष्टिमा परेर हो यो बढ्दोको अवस्थामा, विशेष गरेर यो बढ्दोको अवस्थामा चाहिँ कसरी हामी भ्रान्ति दृष्टिमा पर्छ, कसरी चाहिँ हामी चाहिँ अज्ञानताको कारणले कसरी चाहिँ हामी फेरि पूर्ण यो भवसागरमा फेरि के हो अनालोम रूपमा चाहिँ हामी चाहिँ अनुलोम रूपमा हामी फेरि हामी चाहिँ कसरी फेरि यो भवसागरमा पूर्ण रूपले फेरि पतन हुन्छ, यो छलोकमा कसरी पतन हुन्छ भन्ने कुरा चाहिँ यो मलमभित्र, यो शब्दहरूभित्र चाहिँ व्याख्या गरेको छ है। हो यो थाङपो सेमचेन ठुल्बा नम, थाङपो भनेको पहिलो, सेमचेन प्राणीहरू, ठुल्बा नम भ्रान्तिमा पर्नेहरू, प्राणीहरू कसरी भ्रान्तिमा पर्छ र कसरी चाहिँ यो भवसागरमा पतन हुन्छ, यो छलोकमा कसरी पतन हुन्छ भन्ने कुरा चाहिँ यहाँ प्रश्न छ है। थाङपो सेमचेन ठुल्बा नम पहिलो प्राणीहरू भ्रान्ति हुनेहरू, भ्रान्ति दृष्टिमा पर्नेहरू चाहिँ शिला रिक्बा मासर्वेस, शिला रिक्बा मासर्वे भनेको सी भनेको चाहिँ के हो, हिजो भन्यो नि आधार, यो हाम्रो देशेक निङबो भने चाहिँ रिकम देव देशेक निङबो भने भयो तथागत गर्भ है, शिला हो। तथागत गर्भमा चाहिँ के हो, हामीले चाहिँ प्रज्ञाको विकास गर्न सक्दैन। हाम्रो तथागत गर्भमा चाहिँ प्रज्ञाको उदय त हुन्छ नि, तर हामीले त्यो प्रज्ञालाई चाहिँ के हो, प्रज्ञाको उदय भए तापनि त्यो प्रज्ञालाई त्यो एउटा के भन्छ एउटा प्रष्टता र एउटा त्यसमा एउटा के भन्छ एउटा विषय उत्पन्न हुँदाखेरि त्यो शिला रिक्पा मासर्वेस त्यसलाई चाहिँ के हो, हाम्रो आफ्नै मनको स्वभावको रूपमा हामीले चाहिँ चिन्न नसकेको कारणले है। अब तथागत गर्भ भन्ने पनि भयो, सी भन्नु अब यतिखेर कुन्सी नाम्से राखिनुहुन्छ है। हो, कुन्सी नाम्से बढ्दोको अवस्थामा चाहिँ हाम्रो के हो, आलय विज्ञानबाट चाहिँ केही विषयहरूको प्रकट भएको देख्छ हामीले। तर त्यो विषयहरू प्रकट हुँदाखेरि त्यो सबै विषयहरू आलय विज्ञानकै स्वभाव हो, योभन्दा बाहिर छैन। हामी भ्रान्ति भएर देखेको हो, स्वभावमा आलय विज्ञान नै हो, आलय विज्ञानभन्दा बाहिर छैन भन्ने कुरा चाहिँ त्यो खालको प्रज्ञा चाहिँ मास्टर भए, त्यो खालको प्रज्ञा चाहिँ हामीमा विकास नहुँदाखेरि त्यो प्रकट हुँदाखेरि त्यो बाहिरी हो र हाम्रो मन चाहिँ यता युल फर्का सेम छुर्खा भन्छ नि, मन यता विषय उता, त्यो विषय नै मनको स्वभाव हो भनेर हामीले चिन्न नसकेको कारणले हो मास्टर भावना त्यो चिया डेमे थोमेवास केही पनि थाहा नहुने अचेत रूपमा चाहिँ हामी त्यसमा बढ्दोको अवस्थामा हुन्छ नि, जो पनि होइन, मरणको अवस्थामा चाहिँ हामी अचेत रूपमा चाहिँ हाम्रो पञ्च इन्द्रियको विज्ञानहरू सबै त्यो आलय विज्ञानमा प्यासिभ भएर अथवा त्यसमा विलय भएर चाहिँ हामी अन्धकारमा हामी अचेत रूपमा चाहिँ हामी बेहोस हुन्छौँ त्यो समयमा है। त्यो चिया डेमे थोमा देखा मारे ठुल्बे ग्यु, हामी अन्धकारमा हामी चाहिँ अचेत भएर डल्छौँ देखा त्यो नै के हो, मारिक अज्ञानता र भ्रान्ति हुने कारण चाहिँ त्यो हो रे। त्यो चाहिँ भ्रान्ति हुने कारण हो। हो हो। अनि देला हे कि गेलवाले, अब त्यो अवस्थामा हामी अचेत अवस्थामा हे कि भनेको चाहिँ एक क्षण जति त्यो गेलवाले त्यो अचेत अवस्थामा हामी बेहोस भएर ग्याल ग्याल भनेको बेहोस हुनु हो नि त, बेहोस हुँदाखेरि अचेत अवस्थामा हुँदाखेरि ङाङटाक सेपा सासी युज, अलिकति ङाङटाक भन्नु डर जस्तो, अलिकति मनको चाहिँ अलिकति त्यो केही चलबल भएको जस्तो, सेपा सासी यु चलबल भएको जस्तो हुन्छ त्यो अवस्थामा। अब मनको अलिकति चलबल भएको जस्तो, अलिकति केही विषयहरू मनबाट बाहिर प्रकट भएको जस्तो रूपहरू हामी देख्छ त्यो बेलामा है। देले दाक्सिन नि ढर्जिन के, त्यसपछि मनबाट अलिकति केही विषयहरू प्रकट हुँदाखेरि अथवा मनबाट चाहिँ भावनाहरू आशयहरू प्रकट हुँदाखेरि चाहिँ के हो, ओ त्यो देले दाक्सिन ढर्जिन के, त्यहाँबाट चाहिँ हामीले के हो, म त्यो पर हो, त्यो मन, त्यो हामीले देख्ने विषय चाहिँ पर हो, मन चाहिँ यता हो भन्ने खालको दाक्सिन आफू र अरू भनेर छुट्याउँछ र हामीले त्योबाट है। अनि ढर्जिन के, अनि त्यसमा चाहिँ के हामीले अब परकोलाई चाहिँ हामीले अलिकति के दुश्मनको रूपमा हेर्ने हो, परकोलाई चाहिँ हामीले नराम्रो रूपमा हेर्ने हो, त्यस्तो ढाँसिङ्गी त्यस्तो खालको उत्पन्न हुन्छ। भाषा रिमिसिन त्यही त्यसपछि हाम्रो के हो, वासना हो, यो पर हो। अब हामीले जति पनि बाहिर दृष्टिहरू देख्छ नि, अब विषयहरू, चाहे त्यो मान्छे होस्, चाहे त्यो घर होस्, चाहे त्यो जति पनि बढ्दोको अवस्थामा हामीले जति पनि दृष्टिहरू देख्छ, जति पनि विषयहरू हाम्रो मनले देख्छ, त्यो सबै मनको स्वभावको रूपमा चिन्न नसक्नु नै के हो, हाम्रो सबैभन्दा ठुलो भुल त्यो हो। हाम्रो सबैभन्दा ठुलो पतन हुने कारण पनि त्यही रहेछ नि त। हो, त्यो सबै मनको स्वरूपमा चिन्यो भने चाहिँ हामी त्यही नै उद्धार हुने रहेछ नि त। हो, त्यो भन्न खोजेको है। त्यसरी आफू र अरू भनेर छुट्याएर त्यो दुई प्रकारको ग्रहणहरू चित्तमा उत्पन्न भएर डर्जन के, त्यसबाट चाहिँ हामी हो परको मलाई दुःख दिने दुश्मन हो भन्ने खालको त्यस्तो खालको आत्मग्रह पनि उत्पन्न हुन्छ अरे। भाषा रिमसिन त्योबाले त्यसपछि हाम्रो के हो, वासना चाहिँ बिस्तारै बिस्तारै स्थिरता हुँदै जान्छ। भाषा भनेको हाम्रो वासना, रिमसिन भनेको क्रमशः रूपमा, तेपाले भनेको स्थिर हुँदै गएको कारणले चाहिँ खोरवा लुक्सु जुबा चुङ। अब यो बाबा सागर चाहिँ के हो, बाबा सागर अनि अनुलोम एकपछि एक एकपछि एक होइन, यो छ लोक बाबा सागर चाहिँ त्यहाँबाट चाहिँ अनुलोम चाहिँ त्यहाँबाट उत्पन्न भएको अरे। देले न्यामोङ धुङ्गा कि, अनि त्योबाट चाहिँ के हुन्छ भन्दाखेरि अनि न्यामोङ क्लेश, पञ्चक्लेशहरू चाहिँ वृद्धि हुँदै जान्छ हाम्रो जीवनमा है। दुग्ने लेला क्युन्चे मेस र पञ्चबिसद्वारा उत्पन्न भएको कर्ममा कहिले पनि सकिँदैन, त्यो कर्म अविच्छिन्न रूपमा त्यो कर्मको चक्र चलिरहन्छ। क्युन्चे मे भनेको चाहिँ त्यसमा कहिले पनि नष्ट भएर जान्छ, त्यो कर्म अविच्छिन्न रूपमा चलिरहन्छ। त्यसरी सेमचेन ठुल बेसी ठेमे मारी हिम्बी, त्यसकारण हे छिर त्यसकारण सेमचेन ठुल बेसी सम्पूर्ण प्राणीहरू भ्रान्ति हुने आधार, सम्पूर्ण प्राणीहरू भ्रान्ति भएर फेरि यो बाबा सागरमा यो छ लोकमा पतन हुनेको आधार चाहिँ के रहेछ, ठेमे मारी हिम्बी छिर अचेत अज्ञानता भएको कारणले हो। त्यो अचेत अघि जुन बढ्दोको अवस्थामा हामी अचेत भएर लड्छ नि, हो त्यो हो अचेत हो, त्यो अचेत नै के हो, अज्ञानता हो अरे है। हो त्यो अज्ञानताबाट चाहिँ अनि हामी हो त्यो अज्ञानताबाट चाहिँ अनि हाम्रो चित्तमा अलिकति केही डर जस्तो कि अनि आभासहरू प्रकट हुँदाखेरि हामीले बाहिरी रूपमा हेऱ्यो नि त, त्यो आभासहरू प्रकट हुँदाखेरि जे जस्तो आभासहरू प्रकट हुँदाखेरि पनि त्यो चित्तको स्वभाव हो भनेर हामीले चिन्न नसकेको कारणले चाहिँ अनि सम्पूर्ण प्राणीहरूको भ्रान्तिको आधार चाहिँ के रहेछ? ढेमे मारी अचेत अज्ञानता हो हिम्बेछिर भएको कारणले साङ्गे ङाई मोलमजी बुद्ध मेरो मोलमले, बुद्ध मेरो प्रार्थनाले है, बुद्ध मेरो प्रार्थनाले, कुन्दु साङ्बो मेरो प्रार्थनाले भन्ने कुरा हो। कुन्जी रिग्बा राङसे सबैले चाहिँ के हो रिग्बा प्रज्ञा चाहिँ आफै चिन्न सकोस् है। जति पनि बाहिर देखिने भ्रान्ति दृश्यहरू छ त्यो सबै के हो आफ्नो चित्तको स्वभावमा सबैले चिन्न सकोस् भन्नुभएको छ है। कुन्जी रिग्बा राङसे सोस् ओ कुन्जी रिग्बा राङसे हो। यहीँसम्म राखौँ है। अब यो एकदम गहन हो, तपाईँहरूले पनि बुझ्नु होला है यो मलम, अनि तपाईँहरू प्र्याक्टिस गर्नु होला। आजलाई यति नै राखौँ, फेरि आज धेरैजना छुट्नु भएको रहेछ, फेरि उहाँहरूलाई पनि भोलि त्यो हुन्छ। आजले यति नै राखौँ, फेरि भोलि, अब भोलि शुक्र शनिबार, पर्सि आइतबार, अब हामी एकैचोटि सोमबार भेटौँला है।
ལགས་སོ།
हो ल ल
त्यसो खण्डे
ल।
कुन खण्डे छ देव
ओ याबुदो याबुदो लस लस।
नम्सी खण्डे छ त।
नम्सी ओस दु दा छर्पा तेस तेस ताङ दु।
ཐུགས་རྗེ་ཆེ། ཆུ་གྲང་མོ་མ་མཆོད་ན ཆུ་ཚ་མོ་མཆོད་ན ལོ།
ओ लस लस या या लस हो। जम्बल पाओ जितर खेम्बा དང ཀུན་ཏུ་བཟང་པོ་དེ་ཡང་དེ་བཞིན་ཏེ་དེ་དག་ཀུན་གྱི་རྗེས་སུ་བདག དགེ་བ་འདི་དག་ཐམས་ཅད་རབ་ཏུ་བསྔོ། དུས་གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་ཐམས་ཅད་ཀྱིས། བསྔོ་བ་གང་ལ་མཆོག་ཏུ་བསྔགས་པ། བདག་གི་དགེ་བའི་རྩ་བ་འདི་ཀུན་ཀྱང་། བཟང་པོ་སྤྱོད་ཕྱིར་རབ་ཏུ་བསྔོ་བར་བགྱི། ལགས་སོ། सबैजना गुड नाइट। सम्झना।